हुन्छ, हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएका हजुरहरू सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी अथवा एनजिओमा काम गर्ने व्यक्ति। विगत 7 वर्षदेखि म नेपालका प्रतिष्ठित एनजिओजहरूमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्दैछु। यहाँहरू हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा प्रेस गर्नका निम्ति यहाँहरूलाई मैले विनम्र अनुरोध गरेँ, किनकि जसले गर्दा चाहिँ मैले बनाएका प्रस्तुतिहरू यहाँहरूसम्म पुग्न पक्कै पनि सजिलो हुनेछ भने भिडियोलाई सेयर र लाइक गरेर पनि साथ र सहयोग बढाइदिनु हुनका निम्ति मैले यहाँहरूलाई पुनः विनम्र अनुरोध गरेँ। जसले योभन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म उहाँहरूप्रति एकदमै धेरै आभारी चाहिँ छु। मैले लामो समयदेखि नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनका विभिन्न क्याटेगोरीका भ्याकेन्सीहरूको बारेमा यहाँहरूलाई मैले जानकारी दिँदै आइरहेको छु र आज पनि एउटा यो प्रोजेक्टसँग सम्बन्धित भ्याकेन्सीको जानकारी लिएर आएको छु। आउनुहोस्, टपिक चाहिँ सुरु गरौँ। यहाँहरूले पक्कै पनि हेर्दै हुनुहुन्छ जब अपर्च्युनिटी भनेको छ। यो चाहिँ Rural Enterprise and Economic Development Project READ भन्ने चाहिँ प्रोजेक्ट हो। यो चाहिँ नेपालको चाहिँ कृषि तथा पशुपालन मन्त्रालयले वर्ल्ड ब्याङ्कको आर्थिक सहयोगमा 2077-78 देखि 5 वर्षको लागि सञ्चालन गर्न लागेको चाहिँ यो प्रोजेक्ट हो। यहाँहरूले चाहिँ यसलाई यसरी चाहिँ हेर्न सक्नुहुन्छ। वर्ल्ड ब्याङ्कको चाहिँ आर्थिक सहयोगमा कृषि तथा पशुपालन विकास मन्त्रालयले चाहिँ गर्न लागेको प्रोजेक्ट हो र यो प्रोजेक्ट चाहिँ खास गरी नेपालका 6वटा प्रदेशहरूमा कार्यान्वयनको चरणमा छ। प्रदेश नम्बर 1, त्यसपछि प्रदेश नम्बर 2, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा चाहिँ यो प्रोजेक्ट चाहिँ रनिङ अवस्थामा छ अथवा इम्प्लिमेन्टेसनको चाहिँ चरणमा छ र त्यही प्रोजेक्टको लागि तपसिल बमोजिमका कर्मचारीहरू चाहिँ यो प्रोजेक्टलाई चाहिँ चाहिएको छ। हामीले यसरी चाहिँ यसलाई हेर्न सक्छौँ। पहिलो पोजिसन भनेको प्रोक्युरमेन्ट म्यानेजमेन्ट एक्सपर्ट रहेको छ, एकजना चाहिएको छ। यसमा मिनिमम क्वालिफिकेसन भनेको engineering, arts, business, agriculture management अथवा चाहिँ इकोनोमिक्समा चाहिँ मिनिमम मास्टर्स डिग्री गरेको र सिमिलर पोजिसनमा चाहिँ 8 वर्ष चाहिँ गभर्मेन्ट अथवा पब्लिक इन्टरप्राइज, आइएनजिओजहरूमा, युएन एजेन्सीहरूमा चाहिँ काम गरेको चाहिँ हुनुपर्नेछ भनेर भनेको छ भने वर्ल्ड ब्याङ्कको चाहिँ प्रोक्युरमेन्ट पोलिसीहरूको बारेमा, त्यसको चाहिँ प्रोसिडहरूको बारेमा चाहिँ राम्रो नलेज भएको हुनुपर्नेछ। सँगसँगै report writing skills, negotiation skills, presentation skills र चाहिँ हुनुपर्नेछ भनेर चाहिँ भनेको छ। यसै गरी अर्को पोजिसन भनेको इन्भाइरोमेन्टल सेफगार्ड एक्सपर्ट रहेको छ। यो पनि एकजनाको पोजिसन हो। यसमा पनि मिनिमम क्वालिफिकेसन भनेको environmental science, environmental management, environmental engineering, agriculture, ecology लगायतका सब्जेक्ट अथवा कुनै पनि सब्जेक्टमा मिनिमम मास्टर्स डिग्री गरेको र सिमिलर फिल्डमा चाहिँ 8 वर्षभन्दा बढी चाहिँ काम गरेको हुनुपर्नेछ भनेर भनेको छ। यो चाहिँ फिल्ड लेभलमा विभिन्न किसिमका एसेसमेन्ट गर्नुपर्ने देखिन्छ यसलाई अध्ययन गर्दा। जस्तै हामीले हेर्न सक्छौँ इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट EIA अनि इनिसिएसन इन्भाइरोमेन्टल एक्जामिनेसन IEA लगायतकै एसेसमेन्टहरू गर्नुपर्ने चाहिँ यसमा चाहिँ देखिन्छ र यो खालको नलेजहरू भएको चाहिँ हुनुपर्नेछ भनेर चाहिँ भनेको छ। यसै गरी अर्को पोजिसन भनेको मोनिटरिङ एन्ड इभ्यालुएसन एक्सपर्ट रहेको छ, एकजना हो यो पनि। यसको लागि पनि मिनिमम क्वालिफिकेसन भनेको चाहिँ एग्रिकल्चर म्यानेजमेन्ट, इन्फर्मेसन म्यानेजमेन्ट अथवा चाहिँ रिलेटेड सब्जेक्टमा चाहिँ मास्टर्स डिग्री गरेको र रिलेटेड फिल्डमा चाहिँ मिनिमम 8 वर्ष चाहिँ काम गरेको हुनुपर्नेछ भनेर भनेको छ भने प्रोजेक्टलाई चाहिँ मोनिटरिङ गर्न सक्ने, इभ्यालुएसन गर्न सक्ने र चाहिँ एमएनई सिस्टम, नेपाल गभर्मेन्टको एमएनई सिस्टम को बारेमा चाहिँ राम्रोसँग चाहिँ नेपाल गभर्मेन्टको एमएनई सिस्टम र डोनरको चाहिँ एमएनई सिस्टमको बारेमा चाहिँ नलेज भएको हुनुपर्नेछ भनेर चाहिँ भनेको छ। र यी सबै पोजिसनहरूको डिटेल टिओआर अथवा चाहिँ जब डिस्क्रिप्सन हेर्नका निम्ति चाहिँ यहाँहरूले यो लिङ्कमा चाहिँ क्लिक गरेर अथवा डाउनलोड गरेर चाहिँ यसलाई डिटेलमा चाहिँ हेर्न चाहिँ सक्नुहुनेछ।
र यसको जब लिङ्क मैले डिस्क्रिप्सन बक्समा पनि राख्छु, यहाँले त्यहाँबाट पनि यसलाई चाहिँ हेर्न सक्नुहुनेछ। अब हामीले पोजिसनहरूमा अप्लाई गर्नका निम्ति हामीले हाम्रो डकुमेन्टहरू चाहिँ के के चाहिँ तयारी गर्नुपर्छ भन्ने कुरा पनि यहाँ छ। पहिलो कुरा चाहिँ हामीले कभर लेटर, हाम्रो चाहिँ सिभी, हाम्रा चाहिँ एकाडेमिक डकुमेन्टहरू, हाम्रा चाहिँ एक्सपिरियन्स र ट्रेनिङ रिलेटेड डकुमेन्टहरू र सिटिजनसिपहरू रेडी गरेर हामीले चाहिँ 25 जुलाईको अफिस आवरभित्र, 25 जुलाईको कार्यालय समयभित्र चाहिँ अर्गनाइजेसनको इमेलमा चाहिँ हामीले हाम्रा डकुमेन्टहरू चाहिँ सेन्ड गरिसक्नुपर्नेछ यो 25 जुलाईको कार्यालय समयभित्र। र कार्यालय हामीले चाहिँ हाम्रो डकुमेन्टहरू सेन्ड गर्नका निम्ति एड्रेस रहेको छ Government of Nepal, Ministry of Agriculture and Livestock Development, Rural Enterprise and Economic Development, प्रोजेक्टको नाम हो Office of the Project Director भनेको छ र हरिहर भवन ललितपुरमा यसको चाहिँ अफिस रहेको छ र इमेल रहेको छ हाम्रा डकुमेन्टहरू पठाउने reed.moald@gmail.com। मैले यसलाई फेरि दोहोऱ्याएँ, reed.moald@gmail.com हामीले चाहिँ 25 जुलाईभित्र चाहिँ हामीलाई डकुमेन्टहरू पठाइसक्नुपर्नेछ। यहाँहरूले यो जबको चाहिँ डिटेल चाहिँ नागरिक न्युजको 11 जुलाईको नागरिक न्युजबाट पनि हेर्न सक्नुहुनेछ। यसको जब लिङ्क डिस्क्रिप्सन बक्समा छ, यहाँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ भने भिडियोलाई चाहिँ पज गर्दै गर्दै पनि यहाँहरूले चाहिँ पक्कै पनि यसलाई चाहिँ हेर्न र अध्ययन गर्न चाहिँ सक्नुहुनेछ। आशा छ यो जानकारीमूलक र सन्देशमूलक प्रस्तुति पक्कै पनि राम्रो रह्यो भन्ने मेरो व्यक्तिगत अपेक्षा हो। यहाँहरूलाई कस्तो लाग्दैछ? कृपया यहाँहरूलाई राम्रो लागेको भए यहाँहरूले यसलाई चाहिँ यहाँहरूका साथीहरूसम्म चाहिँ सेयर गरिदिनु होला। यदि राम्रो लागेन भने कुन पक्षमा सुधार गर्नुपर्छ भन्ने कुरा कमेन्ट बक्समा राखेर मलाई सहयोग गरिदिनु होला। यहाँहरूका कमेन्टहरू मेरा लागि निकै महत्त्वपूर्ण रहनेछन् भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै र यो भिडियो हेर्नको लागि यहाँहरूले यो समय छुट्याउनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को भिडियोमा अर्को विषयको जानकारी सहित यहाँहरूसँग फेरि भेट हुने अपेक्षासहित आजलाई चाहिँ बिदा माग्ने अनुमति चाहेँ। धन्यवाद, नमस्ते।